प्रधानमन्त्री केपी ओलीले लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू कमजोर हुँदै गएको बताएका छन्। शनिबार पुनर्निर्मित ऐतिहासिक धरहराको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई कमजोर बनाउन प्रयास गर्ने सबै शक्तिहरू कमजोर हुँदै गएको बताएका हुन्। नयाँ शासकीय व्यवस्थासँगै लोकतन्त्र सुदृढ हुँदै गएको र लोकतन्त्रलाई कमजोर पार्न खोज्नेहरू दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएको।
आजकै दिन 15 वर्ष अगाडि साल वैशाख 11 गते सफलता प्राप्त गरेको थियो र यसलाई हामी लोकतन्त्र दिवसको रूपमा पनि भन्ने गरेका छौँ, मनाउने गरेका छौँ। यस लोकतन्त्र दिवसको सन्दर्भमा पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। लोकतन्त्र सुदृढ हुँदै गएको छ। लोकतन्त्रलाई कमजोर पार्न खोज्ने दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएका छन् र विभिन्न प्रकारले देश, जनता, विकास, समृद्धि, जनताको सुखसँग मतलब नभएका स्वार्थमा तल्लीन तत्त्वहरू छटपटाइ पनि रहेका छन्।
धरहरा निर्माण हुनु सबै नेपालीका लागि खुसीको क्षण भएको भन्दै उनले आआफ्ना घरमा साँझ दिपावली गर्न सबैलाई आह्वान गरे। पुनर्निर्माणका काममा कोभिडले केही असर गरे पनि आवश्यक सतर्कता अपनाउँदै सरकारले विकास निर्माणका कामलाई निरन्तरता दिएको र निरन्तर प्रयासले नै धरहराको पुनर्निर्माण सम्पन्न भएको उनको भनाइ थियो। उनले महाभूकम्पको समयमा धरहरा भत्किएर जीवन गुमाएका सदस्यको परिवारलाई धरहराको संरचनाभित्र काम गर्न पाउने गरी प्रति परिवार एकजनाका दरले रोजगारी उपलब्ध गराउन पनि आग्रह गरे।
हामीले बृहत्तर टुँडिखेल क्षेत्र, धरहरा लगायत, घण्टाघर लगायत, रानीपोखरी लगायत टुँडिखेल क्षेत्रको भ्रिकुटी मण्डप लगायतको क्षेत्रको कस्तो खालको चाहिँ भोलि डिजाइन बनाउँछौँ भन्ने कुरा यो 2-3 वर्ष कतिभित्र हामी सक्छौँ यसलाई। त यो पनि डिजाइन अघि प्रस्तुत भएको थियो। म खुसी व्यक्त गर्न चाहन्छु र यो सन्देश पनि खुसीको दिन भन्न चाहन्छु कि काठमाडौँ एउटा नयाँ स्वरूपमा विश्वका मानिसहरूलाई आउँ आउँ भ्रमण गरौँ गरौँ काठमाडौँ जस्तो लाग्ने गरी।
वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय अभियान अन्तर्गत कोही पनि भोकै नरहने गरी नेपाललाई विकसित राष्ट्र बनाउने प्रतिबद्धता जनाए। उनले धरहरा निर्माणले नेपालीले चाहे सबै गर्न सक्छन् भन्ने सन्देश पनि दिएको उल्लेख गर्दै अब राष्ट्रलाई सम्पन्न र दाता राष्ट्रको रूपमा उभ्याउनु पर्ने।
हामीलाई किन धरहरा भाँचिँदा मन भाँचिन्छ, धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ र धरहराको भग्नावशेष हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी हाम्रो नारा नै थियो, अझ राम्रो बनाउने, बिल्ड बेटर। त्यो नारा हाम्रो थियो, अझ राम्रो बनाउने। र मैले पुनर्निर्माणका कामहरूमा अथवा निर्माणका कामहरूमा भन्ने गरेको छु, भर्सक हाम्रो इतिहास झल्कियोस्, हाम्रो विगतको गौरव झल्कियोस् र आजको आधुनिकता पनि टल्कियोस्। इतिहास झल्किने, आधुनिकता टल्किने, त्यस प्रकारको धरहरा र आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको धरहरा। त्यसका लागि सुरुदेखि नै यसको क्षेत्रफल कति हुनुपर्छ, यसको जग कसरी निर्माण गर्नुपर्छ देखि लिएर मैले एउटा अवधारणा प्रस्तुत गरेँ।
आफूलाई आवश्यक पर्ने वस्तुहरूको उत्पादन आफैले गर्नुपर्ने र आयातमुखी नभई उत्पादनमुखी बन्नुपर्ने उल्लेख गर्दै उनले त्यही बाटोमा सरकार अघि बढेको बताए।
सरकारले 2078 सालभित्र काठमाडौँको सडकबाट मगन्ते, भिखारी र सडक बालबालिका मुक्तको अवस्थामा पुर्याउने दोहोऱ्याए। उनले 396वटा अस्पताल निर्माण सुरु गरिएको, मेलम्चीको पानी काठमाडौँ आएको, तराईमा सिँचाइका काम लगायत विकास निर्माणका कामहरू भइरहेको बताए। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले धरहरालाई व्यापारिक कम्प्लेक्सको रूपमा बनाउन लाग्यो भन्ने भनाइमा सत्यता नभएको भन्दै सबैको साझा विश्राम स्थलको रूपमा धरहरालाई कायम राखिने आश्वासन दिए। उनले भूकम्पको 6 वर्ष पुग्दै गर्दा पुनर्निर्माणका कामहरू प्रभावकारी ढङ्गले भएको बताए। उनले 93% व्यक्तिगत घरहरूको निर्माण कार्य सकिएको पनि जानकारी दिए।